OSR Digital, entertaining the nation.
In association with
मात्र अल आउट छ इन्डियन मेडिकल एसोसिएसनद्वारा प्रमाणित, जसले डेङ्गु, मलेरिया र चिकनगुनिया फैलाउने सबै लामखुट्टेलाई मार्दछ।
Powered by Sensodyne.
Sensodyne gives you long-lasting protections against sensitivity because it works.
Education partner
KIEC abroad study तथा टेस्ट प्रिपरेसनको लागि सम्झिनै पर्ने नाम।
Movie partner.
मेरो बाजे लड्नुभयो जापानसँग त्यही माटो बचाउन, मेरो बुवा पनि लड्नुभयो त्यही माटो बचाउनको लागि चाइनासँग, र आज म त्यही माटोमा आफ्नो भाषा बचाउनको लागि सङ्घर्ष गर्दैछु।
हामी उपस्थित छौँ ऐनाको अर्को पाटो, देशले हिँड्ने बाटो उद्घोष। नमस्कार, म विश्व प्रकाश शर्मा।
Digital partner
OSR Digital, entertaining the nation.
Broadcasting partner
Himalaya TV HD.
Exclusively marketed by Media Sense.
उहाँको आँखाबाट बगेको आँसुमा तपाईँले पश्चाताप र आत्मग्लानि देख्नु भएन हो? छातीमा हात राखेर नढाँटी भन्नुहोस् राम, मैले दुर्गा आमाको आँखाबाट बगेको आँसुमा कुनै भावना देखेको थिइनँ भनेर। म यो कार्ड अहिले च्यातेर फालिदिन्छु।
तिमीले बुझेको केटी अनि तिमीलाई बुझ्ने केटी पायो भने तिमी बिहे गर्छौ त?
बिहेमा आएर दिदीलाई आशीर्वाद दिनु होला। अहिले मेरी पनि आमा घरमा हुनुहुन्न। सासु आमा भनेको आफ्नै आमा सरह हो। तपाईँले बिहेमा आएर आमाको भूमिका निर्वाह गर्नुपर्छ।
भगवान स्वयं आएर स्वर्गमा आउनको लागि निम्ता गरेपछि को आउँदैन र जयसा?
हात हाल्न मिल्ने भएको भए गाला फुट्ने गरेर तिम्रो गालामा हान्थे। बुहारी पर्यो र बच्यौ, खुब राम्रो काम गरी जस्तो लागेको होला होइन?
सानैदेखि यस्तै हुन्, अहिलेसम्म बानी बिगारेर गएकै रहेछ। भेट्यो कि झगडा गर्न सुरु गरिहाल्ने।
यो झगडा गरे होइन नि क्या दाइ, माया गरे हो। रामले पूजालाई कति माया गर्छ त्यो त थाहा छैन, तर पूजाले रामलाई असाध्यै माया गर्छ।
सिर्जना दिदीले घात गरे पनि म तँलाई सधैँ साथ दिन्छु। तँ दिदी बहिनीको कहिले पनि कुभलो नचिताउने मान्छे होस्। तैँले हेरेको केटा पक्कै पनि राम्रो हुनुपर्छ। म उहाँसँग जीवन बिताउन तयार छु। यदि उहाँ गलत नै हुनुहुँदो रहेछ भने पनि म मेरो भाग्य यस्तै रहेछ भनेर चित्त बुझाउँछु।
परिस्थितिले एउटासँग टिकोटालो भयो अनि अर्कोसँग बिहे भयो। नरिसाउनु होला। मेरी बहिनीको आँखामा कहिले आँसु देख्न नपरोस्।
के गरेको यस्तो?
तपाईँ मेरो लागि महान हुनुहुन्छ काका। भतिजलाई अप्ठ्यारो पर्दाखेरि एक वचन नबोली आफ्नो छोरीको भविष्य अलिकति पनि नसोची बिहे गर्ने निर्णय गर्नु। तपाईँले म र मेरो परिवारको इज्जत बचाइदिनु भयो।
तेरो र तेरो परिवारको मात्र होइन राम, मैले मेरो पनि इज्जत जोगाएको। यो घरको इज्जत जानु भनेको मेरो पनि इज्जत जानु हो। म जन्मेको घर हो यो, र तँ यो घरको मात्रै छोरा होइनस्, मेरो पनि छोरा होस्। भोलि म मरेपछि मेरो काज क्रिया गर्ने तै होस्। त्यसैले तेरो शिर झुक्दाखेरि मेरो पनि मन दुख्छ। त्यो भएर यस्ता झिना मसिना कुरा छाड्दे। जे भयो राम्रो भयो, सक्यो, अब तैँले बिर्सिनुपर्छ।
कसरी बिर्सिनु काका, बिहेको दिन आएर आफ्नै दिदीले घात गरेकी छ। यदि पूजा बहिनी नआइदिएको भए मेरो इज्जत माटोमा मिल्थ्यो। आफ्ना भनेर नहुँदो रहेछ काका, धोका दिने भनेकै आफ्नैले रहेछ।
धोका मात्रै होइन, त्यो अलक्षिण्याले हाम्रो इज्जतमाथि दाग लगाई। अब हाम्रो लागि त्यो मरी, म बाँचुन्जेल त्यसका लागि यो घरको ढोका सधैँका लागि बन्द भयो।
त्यसो भन्नु हुँदैन दाइ। जे भयो नि त्यो हाम्रो छोरी त हो नि। भोलि केही अप्ठ्यारो पर्यो भने हामीले साथ दिनुपर्छ। हो, यति बेला त्यसले गर्न नहुने काम गरेर गई, तर जे जस्तै भए पनि त्यो हाम्रो रगत त हो नि। कतै त्यसको आफ्नै केटा थियो कि?
हामीले टिकाटालो गर्नुभन्दा पहिला सोधेको हो काका, कोही पनि छैन भन्नुभएको थियो। अन्तिममा आएर आकाशसँग भाग्नु भएछ, त्यो पनि रामको शत्रुसँग। मलाई त लाग्छ सृजना दिदीले जाने जाने बुढोलाई असर परोस् भनेर भागेको हुनुपर्छ, नत्र आकाश आउन साथ किन त्यहीसँग जानुभयो त? बुढोसँग राम्रो छैन भनेर थाहा हुँदा हुँदै त्यसरी त्यही मान्छेसँग भाग्ने हो त?
त्यो मान्छे ठिक छैन। पहिला पनि हाम्रा गाउँका चेलीमाथि गलत नजर लगाएकोले रामसँग नराम्रो भएको हो। राम त्यतिखेर ठिक समयमा नपुगेको भए हाम्रो गाउँको चेलीको इज्जत लुट्थ्यो। त्यस्ता पागलसँग पहिलो गएछ।
जेसुकै होस् हुन दिनुहोस् नि त दाइ, जोसुकैसँग जाओस्, ऊ खुसी छ भने हामी बिचमा तगारो बन्नु हुँदैन क्या दाइ। कसको भाग्यमा को लेखेको छ त्यहीसँग बिहे हुन्छ। पूजाले हाम्रो घरको इज्जत धान्दी, त्यही ठुलो कुरो भयो।
त्यसो भनेर हुँदैन काका, मलाई पूजाको चिन्ता लागेको छ। एक पटक नदेखेको मान्छेसँग बिहे गरेर गएकी छ। भोलि उसको भविष्य बिग्रियो भने त्यसको जवाबदेही म हुनुपर्छ। त्यसको आँखाबाट आँसु आयो भने त्यो आँसुले मलाई पोल्छ। यो सानो कुरा होइन काका, कसैको भविष्यको कुरा छ। यहाँ हाम्रो घरको इज्जत माटोमा मिलाउनको लागि कसै न कसैले खेल खेल्दैछ, नत्र सिर्जना त्यसरी एक्लै आँटेर भाग्न सक्ने मान्छे होइन। कसै न कसैले साथ दिएको हुनुपर्छ। म जसरी भए पनि पत्ता लगाएर छोड्छु। सिर्जनालाई मेरो शत्रुसँग भगाएर हाम्रो घरको इज्जत माटोमा मिलाउनको लागि हाम्रो पछाडि कसले खेल खेल्यो होला त?
मैले खेले, मैले जुन कुरा तैँले कहिल्यै पत्ता लाउन सक्दैनस्। मलाई 3 वर्ष जेल हालेको कहाँ बिर्सेको छु र? श्रुति, हाम्रो पहिलो काम सफल भयो, अब दोस्रो कामतिर लाग्नुपर्छ। दोस्रो काम भनेको मुना, कमला र रामलाई फुटाउने।
फुटायौ तिमीले। राम कमला मुनालाई फुटाउन त्यति सजिलो छैन। त्यही पनि हाम्रो पहिलो काम सफल भएको होइन काकी। रामेको झन् इज्जत बढेको हो। त्यो पूजाले हाम्रो काम असफल बनाएर मरी। लगभग लगभग हामी सफल हुन लागेका थियौँ, फ्याट्ट बिहे गर्छु भनेर मरी।
त्यो त हो, मैले त त्यता सोच्दै नसोचे कि सिर्जनालाई भगाइयो, हाम्रो काम सफल भयो भन्ने मात्रै दिमागमा आयो। पूजाले बिहे गरिदिएर झन् रामको इज्जत बढ्यो। अब आफ्नै दिदीले धोका दिई काकाको छोरीलाई रामले अन्बाइदियो भन्ने मान्छेको मनमा परेन त। अब के गर्ने श्रुति?
गर्न त धेरै बाँकी छ काकी, तर सोचेर मात्र गर्नुपर्छ। यो बेला राम सृजनालाई कसले पोइला लगाइदियो भन्दै मुरमुरेर बसेको छ। हामीले भगाएको भन्ने थाहा पायो भने हामीलाई मार्छ मार्छ, जोगिएर बस्नुपर्छ। त्यसको लागि रामेको कमजोरी के हो पत्ता लगाउनपट्टि लाग्नुपर्छ। ल काकी, एक दुई दिन मौन बसौँ, त्यसपछि सोचौँला। अहिले म लागे।
भइहाल्छ नि श्रुति।
रमिला, ए बहिनी, गाडी छुट्ने बेला भयो, छिटो आइज त।
मलाई तपाईँलाई छोडेर जानै मन छैन दाइ। म तपाईँलाई छोडेर कहीँ पनि जाँदिनँ, यहीँ बस्छु। मलाई यहीँ बस्न दिनुहोस्।
मेरो तँलाई सहर पठाउन रहर होइन बहिनी, बाध्यता हो। अब त सहर गएपछि यो घरमा म एक्लै हुन्छु। बोल्नका लागि घरको चारवटा भित्ताभन्दा बाहेक को नै हुन्छ र? मलाई पनि एक्लै बस्ने रहर कहाँ छ र? तर पनि मेरो काँधमा भएको जिम्मेवारीको भारीले गर्दा तँलाई सहर पठाउँदैछु। तेरो भविष्यको चिन्ता लागेर तँलाई सहर पठाउन लागेको हुँ।
तपाईँलाई दिदी बहिनीको भविष्यको मात्र चिन्ता छ है दाइ, आफ्नो चिन्ता छैन। हाम्रो भविष्य सोच्दा सोच्दै तपाईँको भविष्य बिग्रिसक्यो। आफ्नो बारेमा पनि सोच्नुहोस्।
म त अब बुढो हुन लागिसकेँ, के नै सोच्नु छ र? मेरा तीनवटा बहिनीहरूले दुःख पाउनु भएन। जेठीको अहिले घर राम्रो भएको छ। माइलीलाई विदेश पठाएँ। अब तँलाई पनि पढाएर राम्रो जागिर खुवाउन सकौँ, त्यो नै मेरो भविष्य हो बहिनी। तिमीहरू तीनवटीको अभिभावक भनेको म मात्रै हुँ।
अभिभावककै भविष्य अन्यलमा भएपछि आफ्नो सन्तानको मात्रै राम्रो भएर के गर्नु र दाइ? सबैको राम्रो हुन्छ अनि तपाईँको भविष्य बिग्रिन्छ। हामी पनि त बहिनी हौ, आफ्नो दाइको नराम्रो भएको देख्न सक्दैनौँ। म तपाईँकै साथमा बसेर यतैको कलेजमा पढ्न सुरु गर्छु नि दाइ, हुन्न र?
यताको कलेजमा पढेर केही काम छैन बहिनी। त सहरमै गएर पढ। गाउँमा बसिस् भने व्यवहारले गर्दा पढाइलाई असर पर्छ। तँलाई आवश्यक पर्ने सम्पूर्ण खर्च म यतैबाट व्यवस्था गर्छु। पढेर राम्रो जागिर खानुपर्छ बहिनी। जाउँ हिँड, फेरि गाडी छुट्छ।
ल, बिहेमा लगभग 8 लाख रुपियाँ खर्च भएछ। 10 लाखमा जम्मा 2 लाख रुपियाँ बचेछ। अब यो बचेको पैसा लगेर ऋण घटाउनु पर्छ। घरमा राख्यो भने मासिन्छ।
जति खर्च भए पनि सृजनाको बिहे भएन, पूजाको भयो। यो सबै खर्च काकालाई तिराउँदा हुन्छ, उनकै छोरीको बिहे त हो नि।
के कुरा गर्नुभएको दिदी? हामीले बिहे त सिर्जना दिदीकै गर्न लागेका थियौँ नि। भाग्नु भएर पूजा नानीको बिहे भयो। त्यही पनि पूजा नानीले म बिहे गर्छु भनेर घरको इज्जत बचाउनु भएको छ।
घरको इज्जत बचाउनेलाई कुन मुखले खर्च तिर्नुहोस् भन्नु?
जुन मुखले जसरी तिर्नु भने पनि हुन्छ, यो खर्च हाम्रो होइन, हामीले तिर्नु पर्दैन। जसको बिहेको लागि खर्च गरेको हो उसैको बाउलाई तिराउनु पर्छ।
जाउँ बाबु, यसो गाउँतिर घुमेर आउँलै नि।
ल हुन्छ हुन्छ दाइ।
घरमा बसेर के काम? बुहारी, तिमीले ल्याएको ऋण तिर्न जान आया। एक वर्ष अगाडि तल हरि भाइले ऋण लगाएको थियो, फिर्ता ल्याएछ। घरमा किन राख्नु, म तिरेर आउँछु। बरु तिमीले ऋण ल्याउँदा त्यो वृद्धसँग कुनै कार गरेर ल्याएकी छौ? भए ल्याउ त, यो 2 लाख दिएर आउँछु।
कागज त गरेको छैन बुवा, त्यही पनि त्यो पैसा अहिले तिर्नु पर्दैन, 2-4 दिनमा लगेर तिरौँला, किन हतार गर्नु?
ऋण बाँकी राख्नुहुन्न बुहारी, ब्याजले झन् ऋण बढ्दै जान्छ। आजै लगेर फिर्ता गर्यो भने 1-2 हजार भने पनि कम ब्याज लाग्छ, लगेर फिर्ता दिइहाल्नुपर्छ। ऋण लिने बेलामा कुनै कागज धितो त राखेको थियो होला नि?
वीरध्वजकोबाट पैसा ल्याएको भए पो तिर्नु। न त कमलाले वीरध्वजकोबाट पैसा ल्याएकी हो, न त कमलाले हाम्रो घरको लाल पूर्जा लगेर धितो राखेकी हो। हामी सबैलाई कमलाले झुटो बोल्दैछ।
होइन होइन, मैले घरको लाल पूर्जा राखेरै ऋण ल्याएकी हुँ, मैले किन ढाँट्नु र?
यो घरको लाल पूर्जा आजभन्दा 6 महिना पहिला मैले धितो राखेर ऋण लिएको छु। तिमीले अर्को लाल पूर्जा कहाँबाट ल्यायौ? कि मालपोतमा गएर बनाएर ल्यायौ? झुट बोल्नुको नि सीमा हुन्छ नि। मैले बिहे अगाडि नै यो कुरो वारपार गर्छु भन्ने सोचेको थिएँ। बिहेको बेलामा किन विवाद निकाल्नु भनेर चुप्प लागेर बसेको। तिमीले पैसा कहाँबाट ल्यायौ? अब यसरी नबोलेर सुख पाउँदिनौ कमला। तिमीले 10 लाख पैसा कहाँबाट ल्यायौ?
मैले दुर्गा आमाकोबाट ल्याएकी हुँ। सुन धितो राख्न गएकी थिएँ, कसैले राखेनन्। दुर्गा आमाले चिनेको मान्छे कोही छ कि भनेर गएकी थिएँ। त्यसपछि उहाँले नै 10 लाख पैसा दिएर पठाउनु भयो। यो कुरा रामलाई नभन्नु भन्नुभएको थियो, त्यसैले नभनेकी। पैसाको आवश्यक परेको भएर मैले ल्याएकी हुँ, बिस्तारै तिर्दा हुन्छ भन्नुभएको छ।
ए, अब श्रीमानसँग सल्लाह नगरिकन पैसा खोजेर ल्याउने भयो होइन, त्यो पनि झुट बोलेर। अब रामभन्दा दुर्गा आमा प्यारो लाग्ला तिमीलाई?
हुँदैन त हुँदै राम, जे भए पनि बुहारीले पैसा खोजेर ल्याइन्, बिहे टर्यो। सोच त, बुहारीले यो पैसा खोजेर ल्याएकी थिएनन् भने तेरो के हालत हुन्थ्यो? त्यही पनि आफ्नैकोबाट ल्याएकी रहेछन्, राम्रो भयो। ऋण काटेर ल्याएको थियो भने ब्याजले मार्थ्यो। बुहारीकै कारण ब्याजबाट बचिस, खुसी हुनुपर्ने ठाउँमा किन कराएको?
त्यही त, कराउनु पर्ने आवश्यकै छैन। त्यहाँमाथि हामी दुई परिवारको सम्बन्ध राम्रो भइसक्यो। सम्धिनीले मसँग आएर माफ मागेर गइसकिन्। सिर्जना नानीको बिहे भनेको मेरो आफ्नै छोरीको बिहे जस्तै हो भनेर भन्दै हुनुहुन्थ्यो। अब आफ्नै छोरीको बिहेमा खर्च दिनुभएको भनेर बुझौँ न। ल, अब बुहारीलाई कराउने होइन, यो 2 लाख रुपियाँ कता कता तिर्नु पर्ने हो तिरेर आउनु। हामी दुई दाजुभाइ गाउँतिर घुम्न गयौँ।
Buhari in association with All Out, powered by Sensodyne.
एउटा कुरा थाहा पाइस् कविता, रमेश दाइले रमिलालाई पढ्न आज सहर पठाएछन् नि।
ला हो र, मलाई त केही थाहै थिएन। रमिला हुँदा साथी थिए, अब फेरि म एक्लै पर्ने भएँ। हुन त मलाई पनि दाइले सहर आइज भनेर मर्न लागेको छ। अब म पनि केही समयपछि सहर जान्छु होला।
त नजान हो, मलाई साथी हुँदैनन्, बरु तर म बिहे गरौँ न।
अँ, गर्छु होला नि तँसँग बिहे। अब म त सहर गएर फेरि पढ्न सुरु गर्ने हो। मुना भाउजू त एक्लै पो आउनु भएछ, कमला भाउजू आउनु भएन?
आउनु भएन नानी, कमला दिदी घरमै खाजा बनाउन बस्नु भएको छ। घरमा पाहुना काका हुनुहुन्छ, उहाँलाई खाजा बनाएर दिनु पर्यो नि।
पाहुना भन्दा पनि ती भरत काका त्यो घरको लागि भगवानै बनेर आए नि। भरत काकाले हुन्छ नभनेको भए रामदाईको ठुलो बेइज्जत हुन्थ्यो। सिर्जनाले घात गरे पनि भरत काका र पूजाले रामदाईलाई साथ दिएकै हुन्। दुईजनालाई मान्नुपर्छ।
हो नि, पूजा नानीले बिहे गर्छु भनेर भन्नुहुन्छ भनेर कसैले सोचेको थिएनौँ। एक्कासी बिहे गर्छु भनेर बुढो र हाम्रो घरको इज्जत नै बचाइदिनु भयो। नानी हाम्रो लागि भगवान बनिदिनु भयो।
बिचरा पूजा दिदी, रामदाईको शिर झुक्छ भनेर आफ्नो भविष्य सोच्दै नसोची निर्णय लिनुभयो। पूजा दिदी जस्तो दिदी बहिनी कहाँ पाइन्छ र? भोलि केटा गलत रहेछ भने त दिदीको भविष्य सक्यो त।
रामदाईले हेरेको केटो नराम्रो छैन होला। रामदाई धेरै सोचेर मात्र निर्णय गर्ने मान्छे हो। सिर्जनाको भविष्य बिगार्न बिहे गर्न खोजेको भए केटो नराम्रो पर्न सक्थ्यो। रामदाई सुर्तीलाई पालेर थाकिसक्नु भएको छ, त्यसैले केटा राम्रो हुनुपर्छ। ल मुना भाउजू, हाम्रो त गाग्री पनि भरियो, तपाईँ बिस्तारै पानी भरेर आउनुहोस् है, हामी जान्छौँ। कविता, पानी बोक। ल कविता, गएँ ल।
गए है भाउजू।
रमेश, रमिलाले एक्कासी सहर पठाउने निर्णय गरेछस् त किन?
किन हुनु नि दाइ, गाउँमा राख्यो भने बहिनीको भविष्य बिग्रिने देखेँ, त्यसैले पढाइको लागि सहर पठाएको। अब कलेजमा फर्म भर्न पनि 2-3 दिन म्याद बाँकी रहेछ, त्यसैले आज नै पठाएँ।
रमेश, अब तेरो पनि बिहे गर्नु पर्यो, बहिनी सहर पठाएपछि एक्लै छस्।
होइन दाइ, अहिले म बिहा गर्दिनँ। बहिनीहरूको भविष्य नबनाइकन म बिहा गर्दिनँ। उनीहरूको सम्पूर्ण जिम्मेवारी मेरै काँधमा छ।
काका, दाजुभाइ नै कसिएर आउनुभएको छ त, कता पुगेर आउनुभयो?
भाइलाई गाउँतिर घुमाएर ल्याएको, धेरै वर्षपछि आएको छ, जाउँदै घुम्न भन्यो, ल भनेर त्यो लालेको घरसम्म पुगेर आएको।
अब भरत दाई पनि यतै बस्नुपर्छ।
बस्नु त मलाई पनि यही ठाउँमा बस्न मन छ नि नकुल भाइ, तर के गर्नु, परिवार जति उता सोलुमा छन्। अब आफू जन्मेको हुर्केको ठाउँ छोडेर जान त कहाँ मन थियो। उता सोलुमा हुँदा पनि त्यहाँको खुब याद आउँथ्यो मलाई, त्यही भएर यो साल चाहिँ यसो मेसो मिलाएर आएको।
अब यतै बस्ने मेसो मिलाउनु पर्यो काका, उताको बेचेर आउनुहोस्। अब तपाईँलाई पनि सजिलो भयो, पूजाको बिहे पनि यहीँ भयो, पूजालाई माइत आउन जान पनि सजिलो, आफ्नो भाइबन्धु पनि साथमै हुने।
मैले पनि त्यही भनेर फकाउँदैछु, यसले मान्यो भने भाइ अंश दिएर भए पनि राख्छु, यसले अंश लिएको छैन।
राख्नुपर्छ दाई, जे होस् हाम्री पूजाले गाउँकै इज्जत जोगाए।
त्यसमा पनि रामकै गुण छ, अरूको दुःख देखि नसहने। 11 जना दिदीबहिनी मध्ये यो पूजाकै चाहिँ रामसँग सबभन्दा बढी गुण मिल्छ, निस्वार्थी छे। रामलाई त भगवानै मान्छ नि, त्यही भएर होला दुईजना सँगै बसुन् भनेर भगवान्ले पनि यहीँ ल्याएर बिहा गराइदिएका। रामदाई रामदाई भनेर मरिहत्ते गर्थी, रामदाईकै छत्र छायामा बस्न पाउने भयो, भाग्यमानी रहेछ नि।
ठिक छ त काका, राम भाइले पनि पूजाको खुब कुरा गर्थे, अहिले त्यही पूजा आएर राम भाइको इज्जत बचाई। झन् राम भाइको मनमा पूजाले पाउने स्थान नै फरक भएको छ। अब बाँचुन्जेलसम्म राम भाइले पूजालाई कहिले पनि अभिभावकको कमी हुन दिँदैनन्।
दिनु पनि त भएन नि। अब पूजाको सम्पूर्ण भविष्यको जिम्मेवारी रामको भएको छ। त्यसले आफ्नो कर्तव्य कहिले भुल्दैन। अहिलेलाई हामी लाग्यौँ है त।
ल ल ल है त।
ल ल जाउँ त।
राम, त त चारैतिरबाट घेरिएछस्, व्यवहार कसरी मिलाउँछस्? दुई दुईवटा श्रीमती, गाउँभरि ऋण, त्यसमाथि यो बिहेले गर्दा अर्को 8 लाख रुपियाँ ऋण थप्यो, कसरी पार गर्छस्? यसरी हुँदैन, बरु त विदेश जा।
मैले पनि त्यही सोच्दैछु काका। दिनदिनै चारैतिर ऋण बढ्दैछ, ऋण बढेसँगै उमेर बढ्दैछ, उमेर बढेसँगै जिम्मेवारीको भारी बढ्दैछ। अब एकपटक ऋण तिर्नैको लागि भए पनि विदेशिनु पर्ला।
पर्दैन है राम विदेश जानलाई। विदेशमा चाहिँ पैसाको रुख छ र? पहिला पनि जानुभएको होइन र? अब हामी तपाईँलाई विदेश जान दिँदैनौँ।
विदेश जाने त सोच्दै नसोचे हुन्छ। हामी तपाईँलाई कुनै पनि हालतमा विदेश जान दिँदैनौँ। त्यही पनि यो उमेरमा विदेश गएर के गर्नु? बरु यहीँ केही लगानी गर्नुपर्छ र व्यवसाय सुरु गर्नुपर्छ। अनि बुढो, घरको लाल पूर्जा राखेर तपाईँले कति पैसा निकाल्नु भएको छ?
धेरै निकालेको छैन, त्यही 30 लाख जति निकालेको छु। अति आपत परेर निकालेको,
राम राम राम, 30 लाख! त्यत्रो पैसा निकालेर कहाँ लगेर खर्च गरिस्? होइन ए बा, तपाईँको छोराले अर्कै स्वास्नी बिहे गरेर अन्तै लगेर राखेको छ क्या हो? नत्र त्यत्रो 30 लाख पैसा कहाँ लगेर कसलाई खुवाइस्?
कसैलाई खुवाएको छैन, एउटा काम परेर खर्च गरेको हो।
30-30 लाख रुपियाँ केमा खर्च गरिस् तैँले? एक वर्ष यता 30 लाख खर्च गर्नुपर्ने कुनै काम आइपरेको छैन।
अनि लाल पूर्जा चाहिँ कहाँ लगेर धितो राखेका छस्?
कहाँ हुनु नि, बैङ्कमा लगेर राखेको छु। अब त्यत्रो पैसा व्यक्तिले दिन मानेनन्, त्यही भएर बैङ्कमा लगेर राखेँ।
30 लाख पैसा निकालेर के गर्नुभयो राम? कसैलाई दान गर्नुभयो कि क्या हो?
अब दान गरेकै जस्तो भयो भनौँ न, आफ्नैको लागि खर्च गरेको हो, माग्न पनि मिलेन। बुझेर फिर्ता दिए भने फिर्ता ल्याउँला। मैले त्यो पैसा दुर्गा आमाको छोराको उपचारको लागि खर्च गरेँ।
गर्नुहोस् गर्नुहोस्, अझै गर्नुहोस्। भएको बाँकी सम्पत्ति पनि बेचेर लगेर दुर्गा आमाको घरका अरू बाँकी रहेकालाई पनि सेवा गर्नुहोस्। मलाई तपाईँको सबै बानी मनपर्छ। यही आफू रितेर अरूलाई सहयोग गर्ने बानी मन पर्दैन। किन जान्ने हुनु परेको हो कुनी? हुँदा नछदाको
दिदीको जग्गा बेचेर लगेर 20 लाख पैसा दुर्गा आमाको नातिनीलाई दान, घर धितो राखेर 30 लाख छोरालाई दान, सबैलाई दान गरेर सक्नुहोस्। अरूलाई दान गर्दा गर्दै आफू रितिएको थाहा छैन। भोलि सबै परिवार सडकमा पुगेपछि अनि थाहा पाउनुहुन्छ जोसँग केही छैन उसैलाई दानवीर बन्नुपर्ने। हामीले भनेको पनि केही सुन्नु नि, जति भने पनि लाग्दैन। कस्तो खालको मान्छे हो।
देख्नुभयो बुवा तपाईँको छोरोको ताल?
अब मैले के भन्नु बाबै, मैले कस्तो मूर्ख छोरो जन्माएँ चाहिँ,
बाउ आमा भएर छोरोले टाउकोमा टेकाएका थियौ नि, हामी छोरीलाई त देखिसकेका थिएनौ,
आफू कङ्गाल भएर चाहिँ अर्कोलाई उपकार गर्न जान्छ, यस्ताले के गर्ला?
होइन त के भएको भन् त?
देखिहाल्यौ नि। अब
घर व्यवहार बिग्रिएपछि, व्यवहार बिग्रिएपछि सबै बोल्दा हुन्छ क्या?
भोलि रोडमा आउँछौ अनि थाहा पाउँछौ।
त्यही त।
जान्ने भएर सबै जग्गा बेचेर 50 लाख पैसा दुर्गा आमालाई दान किन दिनुभएको बुढो? अब तिनले त्यो पैसा मरिगए फिर्ता गर्दिनन्। तिनको बानी मलाई राम्रोसँग थाहा छ।
हुन्थ्यो मुना, यो कुरा छोडिदेऊ। मैले 10 लाख पैसा दुर्गा आमाकोबाट ल्याएकी छु, बिस्तारै त्यसै गरी कटाउँदै जाउँला।
कटाउनु भयो तपाईँले, त्यहाँबाट पैसा ल्याउनु नै गलत भयो दिदी। अब तिनले फेरि 10 लाखको धाक लगाएर यो आगरमा फेरि उफ्रिन आउँछिन्, त्यसपछि थाहा पाउनुहुन्छ। मैले भनेको यहाँ कसैले मान्दैनन्, मेरो कुरा कसैले सुन्दैनन्, जेसुकै होस्।
अब कराएर उफ्रेर हुन्छ त? जे भयो सकियो, बिस्तारै सबै कुरो ठिक हुँदै जान्छ। यदि ठिक भएन भने म विदेश गएर पैसा कमाएर ल्याएर तिरौँला।
आज भाइटिका होइन नि दाई, तैँले मेरो खुट्टा ढोग्नलाई। म त दुलहन फर्काउन आएकी हुँ। आज त मैले तँलाई नमस्कार गर्नुपर्छ। नमस्कार, नमस्कार। खालि खुट्टा मात्रै ढोग्न नआइज है, फेरि म त फर्केर जान्छु नि।
समाजको अगाडि झुक्न लागेको मेरो शिर सधैँका लागि खडा गरेर हिँड्न सक्ने बनाउने मेरो भगवानको खुट्टा ढोग्नलाई मलाई भाइ टिका कुर्नु पर्दैन। तँ मेरी बहिनी मात्र होइनस्, अप्ठ्यारो पर्दा साथ दिने एक मात्र भगवान होस्, जसको कारण आज तेरो दाइ शिर खडा गरेर हिँड्न सक्ने भएको छ।
हो नानी, तपाईँले हाम्रो घरको लागि ठुलो गुण लगाउनु भएको छ। हामीले यो गुण कहिले तिर्न सक्दैनौँ होला। तपाईँ नहुनु भएको भए त्यो दिन के हुन्थ्यो हामीले कल्पना पनि गर्न सक्दैनौँ।
यो घरको इज्जत बचाउनलाई तपाईँ भगवान बनेर आउनुभयो नानी। रामलाई अप्ठ्यारो पर्ने थाहा भएर भगवानले तपाईँलाई सिर्जना दिदीको बिहेको लागि यहाँसम्म ल्याउनु भएको हुनुपर्छ। तपाईँ यो घरको लागि साँच्चै लक्ष्मी हो नानी।
अब पूजा यो घरको मात्र होइन, मेरो घरको नि लक्ष्मी हो। पूजा जस्तो श्रीमती कमै भाग्यमानी पुरुषले पाउँछन्। म पूजालाई पाएर धेरै खुसी छु।
ल अब मेरो मात्रै प्रशंसा गर्ने हो कि हामीलाई भित्र पनि लैजाने हो कि यतैबाट फर्काउने विचार छ?
मुना, कमला सुन त, तिमीहरू ज्वाइँसाप र बहिनीलाई खाजा बनाएर खुवाउँदै गर्नु। मैले माथि हरि काकाकोमा मासु भनेको छु, म मासु लिएर आउँछु। भरे बेलुका बहिनी र ज्वाइँ साहबलाई मासु खुवाउनुपर्छ।
बस्दै गरे मुसी।
बुहारी in association with All Out, powered by Sensodyne.
ल दाइ, चिया खा। तँलाई चिया मनपर्छ भनेर आफै बनाएर ल्याएकी छु। भाउजूहरू खाना बनाउन व्यस्त हुनुहुन्छ। ल, मेरो यति ठुलो फोटो सिरानी माथि राखेको छस् त, कहिले बनाएर ल्याउन भ्याइस्? मैले तेरो सिरानी माथि बस्ने ठाउँ कहिलेदेखि पाएँ?
जुन दिन तैँले मेरो इज्जतको लागि आफ्नो भविष्य दाउमा लगाइस्, त्यही दिनदेखि मेरो सिरानीमाथि बस्ने अधिकार पाइस् बहिनी। मेरो लागि कमला र मुना जति महत्त्वपूर्ण छन्, त्योभन्दा बढी तँ महत्त्वपूर्ण छेस्। 18 वर्षपछि फर्केर आइस्, आएकै 2 दिनमा सबैभन्दा प्यारी बनेर देखाइस्। म भाग्यमानी रहेछु, तँ जस्तो बहिनी पाएँ।
ह्या, कति मेरो मात्रै कुरा गरेको। म पनि त भाग्यमानी बहिनी हो, तँ जस्तो दाइ पाएको छु। रामको बहिनी हो भन्ने बित्तिकै मेरो घरमा गर्ने व्यवहार पनि फरक छ। मेरो घरमा ससुराबाले सधैँ तेरो तारिफ गर्नुहुन्छ, तेरो ज्वाइँलाई जे कुरामा पनि सधैँ तेरो उदाहरण दिनुहुन्छ।
तेरो घर परिवार त राम्रो छ नि बहिनी, मलाई नढाँटिकन भन है, सबैले राम्रो त गर्नुहुन्छ नि। बुझ्दै नबुझी बिहे गरेर गएकी छेस्, मलाई त तेरो भविष्यको पिर लागेको छ।
तैँले मेरो पिर लिनै पर्दैन, सबै राम्रो छ। सासू चाहिँ अलिक कडा हुनुहुन्छ, त्यति हो। मैले त्यो घर गरेर खान सक्छु।
तेरो राम्रो भइदिए पुग्यो बहिनी, मेरो कारणले तेरो भविष्य बिग्रेको म हेर्न सक्दिनँ। तँ साँच्चै मेरो लागि प्यारी छेस्। आफ्नै पाँच पाँचवटा दिदीहरू छन्, ती कहिल्यै आफ्ना जस्ता भएनन्, मलाई कहिल्यै राम्रो गरेनन्, कहिल्यै बुझेनन्। एउटा अलिअलि बुझ्ने सुशीला थिए, त्यसले पनि तराई गएपछि चटक्कै माया मारी।
अब म आएकी छु त दाइ, तँलाई बुझ्ने म भन्दा अरू को होला र? तँ ढुक्क हो, तैँले बिहे गरेर दिएको घर जसरी पनि गरेर खान्छु, तर तेरो शिर झुक्न दिन्न दाइ। 18 वर्षपछि भेट भयो, तँलाई देख्न साथ मेरो बा आमा भन्दा पनि तँ नजिक होस् जस्तो लाग्छ। त्यही भएर भाउजूहरूलाई छोडेर तँसँग कुरा गर्न आएकी। तँ मेरो लागि बा आमा साथी सबै होस्। म तँसँग जुनसुकै कुरा पनि खुलेर गर्न सक्छु।
पूजा नानी, खाना पाक्यो, ज्वाइँलाई लिएर खाना खान आउनुहोस्।
हुन्छ भाउजू, म आइहालेँ। ल दाइ, तँ पनि खाना आइज है, हामी तयार गर्दै गर्छौँ।
ल।
पूजा, ए छोरी, ल छिटो बाहिर निस्क, अहिले जानलाई फेरि रात पर्छ।
निरोगी हुनु, दीर्घायु होस्, छोरीलाई धेरै माया गर्नुहोस्।
पनि धेरै माया गर्नु, खुसी हुनु, घर राम्रो गरेर खानु। ल त ज्वाइँ साहब, बिहे यस्तै यस्तै भयो। बिहेको कुरालाई लिएर अन्यथा नलिनु होला। यसको आँखामा कहिले पनि आँसु आउन नदिनु होला। यसको आँखामा आँसु आउनु भनेको हाम्रो पनि आँखामा आँसु आउनु हो, रामको आँखामा आँसु आउनु। रामको सबैभन्दा प्यारी मान्छे हो।
प्यारी मान्छे मात्र होइन, पूजा मेरो प्राण हो। अब पूजाको भविष्यसँग राम जोडिएको छ। यसलाई चोट लाग्यो भने मलाई दुख्छ। यसलाई बिहे गरेर पठाएदेखि यसको भविष्यको बारेमा सोचेर राम्रोसँग निदाउन समेत सकेको छैन।
हो ज्वाइँ साहब, परिस्थितिले गर्दा एक्कासी बिहे भयो। जुन दिन पूजा नानी र तपाईँको बिहे भयो त्यो रातदेखि राम राम्ररी सुत्नै सक्नु भएको छैन। खालि पूजा नानीको बारेमा सोचेर बस्नुहुन्छ।
हो ज्वाइँ साहब, नानीलाई नरुवाउनु होला। तपाईँले नानीलाई रुवाउनु भनेको रामलाई रुवाउनु हो। हाम्रो नानीले केही गल्ती गरिहाल्नु भयो भने पनि गाली नगर्नुहोला, सम्झाउनुहोस्, सम्झिनुहुन्छ। तपाईँले नानीमाथि हात उठाउनु भनेको राममाथि हात उठाउनु हो ज्वाइँ साहब।
आजको एपिसोड त हेरिहाल्नुभयो, गएर भिडियोलाई लाइक कमेन्ट गरिदिनुहोस् है। साथै हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्सक्राइब गरेर जोडिन पनि नबिर्सिनु होला। अनि अहिले तपाईँहरू कुन कुन ठाउँबाट बुहारी सिरियल हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। आगामी दिनहरूमा बुहारी सिरियल कस्तो आइदिए हुन्थ्यो जस्तो लाग्छ, कुनै सल्लाह सुझाव दिन मन छ भने हामीले पिन गरेर कमेन्टको तल गएर सल्लाह सुझाव दिन पनि सक्नुहुन्छ। बुहारी भागहरू आगामी दिनमा झन् राम्रो आउँदैछ, प्रतीक्षा गर्नुहोला। हस् त।